नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलले सरकारले व्यवस्थापिका संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्तावको विरोध गर्दै संसद बैठक अवरुद्ध गरेका छन्। शुक्रबार बसेको संसद बैठक सुरु हुने बित्तिकै एमाले लगायत साना दलका सांसदहरूले आफ्नो स्थानबाट उठेर संशोधन प्रस्तावप्रति विरोध जनाएका थिए। विरोध जनाएपछि सभामुख ओन्सरी घरतीले नेकपा मालेका सांसद सीपी मैनालीलाई बोल्न समय दिनुभयो। उहाँले सरकारले दर्ता गरेको संविधान संशोधन विधेयकको विरोध गर्नुभएको थियो। आफ्नो अभिव्यक्ति राख्ने क्रममा उहाँले प्रधानमन्त्रीलाई इङ्गित गर्दै बहुला कुकुरले टोकेको भनेपछि काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले यसको कडा प्रतिवाद गर्नुभएको थियो। त्यसपछि केही समय बैठकमा सत्तापक्ष र प्रतिपक्षबीच होहल्ला मचिएको थियो। सभामुखले हस्तक्षेप गर्दै बहुला कुकुर शब्द संसदको रेकर्डबाट हटाउन आदेश दिनुभयो।
मैले यति भन्नु कि सभामुख महोदय, पछि जब नेपालको एकीकरण 18औं शताब्दीमा भयो, त्यसबेला कुनै तराईका राज्यहरूको तराईमा स्वतन्त्र राज्य नै थिएन। सेन राज्यहरू र पछिका ठकुरी खस राज्य अन्तर्गत रहेका तराई प्रदेशहरू एकीकरणमा आएका हुन् सभामुख महोदय। न इतिहासले तराई अलग्गै राज्य बन्नुपर्छ भनेर मान्यता दिन्छ, न हाम्रो विकासको आवश्यकताले दिन्छ, न हाम्रो सुरक्षाको आवश्यकताले दिन्छ। के भएको हो सभामुख महोदय, हाम्रा प्रधानमन्त्रीलाई कुनै बौला कुकुरले त टोकेन? इतिहासमा नभएको, संविधानमा नभएको, जनताको भावनामा नभएको, विवादै नभएको ठाउँमा उहाँले यो काम जुन गर्नुभयो।
एकछिन रोके मान्य सदस्य, के भयो मान्य सदस्य?
मेरो नियमापत्ति छ। संसदीय व्यवस्थामा संसदीय प्रजातन्त्रभित्र लगेर संसदीय मर्यादाभित्र बसेर आफ्ना कुरा राख्न पाउने अधिकार यो व्यवस्थाले सुरक्षित गरेको छ सभामुख महोदय। बौला कुकुर भन्ने शब्द यहाँ प्रयोग भएको छ, कसका माथि प्रयोग गरिएको त्यो शब्द संसदीय शब्द होइन सभामुख महोदय। पहिलो त्यो हो भने दोस्रो सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदयले दिएको कार्यसूचीमा हामीले हेरेका छौँ, सभामुखले मन्त्री परिषदबाट आएको पत्र पढेर सुनाउने र संविधानको धारा 102 को उपधारा 2 बमोजिम व्यवस्थापिका संसदमा प्रस्तुत भएको महाअभियोग प्रस्तावमाथि छलफल गर्ने कार्यक्रम छ। आफैले रातारात ल्याएको महाअभियोग प्रस्तावलाई तोड्नका लागि यो काम गरिएको हो भने मान्य हुँदैन सभामुख महोदय, त्यो बारेमा छलफल हुनुपर्छ।
बसौँ मान्य सदस्य, बसौँ, बसौँ।
त्यसैले यो बारेमा मेरो नियमापत्ति छ सभामुख महोदय।
ध्यान आकर्षण भयो मान्य सदस्य, बसौँ।
सभामुख महोदय, मेरो पनि ध्यान आकर्षित भएको छ।
बसौँ मान्य सदस्य, सुरु गरौँ मान्य सदस्य।
मैले कोही मान्छेलाई इङ्गित गरेको होइन, सबैलाई थाहा हुन्छ बौला कुकुर भन्ने जुन जन्तु हुन्छ त्यसले टोक्यो भने म पनि बौलाउँछु, अरू पनि बौलाउँछ। मैले कोही मान्छेलाई भनेकै होइन, मैले वास्तविक कुकुरलाई भनेको हो, अवास्तविकलाई भनेकै होइन। त्यही कारण यस्तो हुनु हुँदैन। हाम्रो प्रधानमन्त्रीलाई वास्तवमा सधैँ दिमागले काम भएन।
बसौँ मान्य सदस्यहरू, बसौँ, बसौँ, बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, सबै मान्य सदस्यहरूले संसदीय मर्यादाभित्र रहेर आफ्ना विषयहरू राख्न म अनुरोध गर्दछु र त्यो बौला कुकुर भन्ने शब्दलाई म रेकर्डबाट झिक्न आदेश दिन्छु। बसौँ मान्य सदस्यहरू, आफ्नो कुरा जारी राखौँ मान्य सदस्य।
धन्यवाद सभामुख महोदय, मैले आफ्नो कुरा राखिसकेको छु त्यस विषयमा।
खतिवड़ाले संसदको कार्यसूचीमा संविधान संशोधन विधेयकबारे छलफल नै नरहेको भन्दै महाअभियोगबारे छलफल गर्ने कार्यसूची रहेको सम्झाउँदै आफैले ल्याएको महाअभियोगबारे छलफल गर्नबाट किन पछि हटेको भनी प्रश्न समेत राख्नुभयो। सांसदहरूले सदन चल्न दिन नमानेपछि सभामुखले मङ्सिर 19 गते आइतबार दिनको 1 बजेसम्म बैठक स्थगित भएको घोषणा गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका केही दलले संविधान संशोधनको विरोध गर्दै अर्को निर्णय नभएसम्मका लागि संसद बैठक अवरुद्ध गर्ने निर्णय अनुसार हिजोदेखि संसद बैठक अवरुद्ध गर्दै आएका छन्। तमलोपाका अध्यक्ष महन्त ठाकुरले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव परिमार्जन भएपछि मात्रै त्यसलाई पारित गराउन मोर्चाले समर्थन गर्ने बताउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै अध्यक्ष ठाकुरले सरकारले प्रस्ताव पारित हुने आधारहरू दिनुपर्ने बताउनुभयो। उहाँले अहिले आएको प्रदेशको सीमाङ्कन सम्बन्धी संशोधनले आफूहरूको माग सम्बोधन नगरेको भन्दै त्यसलाई आफूहरूले भने बमोजिम परिमार्जन गर्नुपर्ने जिकिर गर्नुभयो। संविधान संशोधन मोर्चासँग सहमति गरेर पटक पटक प्रस्ताव ल्याउँछु भनेको, तर त्यो अनुसार नआएपछि आफूले मिति नै तोकेर 15 दिनको अल्टिमेटम दिएर चाँडोभन्दा चाँडो प्रस्ताव ल्याउन सरकारलाई आग्रह गरेको उहाँको भनाइ छ। उहाँले यथास्थितिमा उक्त प्रस्तावलाई मोर्चाले स्वीकार गर्न अप्ठ्यारो महसुस गरिरहेको जानकारी दिनुभयो।
जब प्रस्ताव प्रस्तुत हुन्छ त्यसपछि हामी चाहिँ आफ्नो प्रतिक्रिया दिन्छौँ। त्यसैले जब प्रस्ताव आयो त पूर्ण रूपेण जो कि सरकारले पनि स्वीकार गरिरहेको छ र प्रधानमन्त्रीजीले समेत कि यो प्रस्ताव सम्पूर्ण मागहरूको सम्बोधन गरिरहेको छैन, कतिपय मागहरूलाई मात्रै चाहिँ अगाडि ल्याएर संशोधन प्रस्ताव प्रस्तुत गरिएको हो। उहाँहरूको पनि त्यही भनाइ छ। हामीले यस प्रस्तावलाई, यो प्रपोजलहरूलाई हामीले के भनेका छौँ भने यथास्थितिमा हामीले यसलाई स्वीकार गर्न अप्ठ्यारो महसुस गरिरहेका छौँ। त्यसै कारण यसमा परिमार्जनहरू हुनुपर्छ। यी जुन विषयहरू आएको छ परिमार्जन भएपछि हामी चाहिँ त्यसलाई विचार गर्छौँ र यदि त्यो परिमार्जन सही रूपमा आएको छ भने हामी सकारात्मक रहन्छौँ। तर यसै अवस्थामा जुन अवस्थामा ऊ छ अहिले प्रस्ताव, त्यस अवस्थामा स्वीकार गर्न, किनकि एउटा जिल्लालाई डिभाइड गर्न हुने तर अरू जिल्लालाई चाहिँ जो विवादित जिल्लाहरू छ त्यसलाई कमिसनको जुन प्रतिवेदन थियो त्यो प्रतिवेदन अनुसार किन डिभाइड गर्न मिल्दैन?
ठाकुरले प्रदेशको सीमाङ्कनको विवाद समाधानको नाममा एउटा जिल्लालाई डिभाइड गर्न हुने तर अरू जिल्ला जुन विवादित छन् तिनीहरूलाई आयोगको प्रतिवेदन अनुसार किन डिभाइड गर्न नहुने भन्दै प्रश्न गर्नुभएको थियो। त्यस्तै ठाकुरले भाषाको विषयमा अहिलेको संशोधन प्रस्ताव अपुरो रहेको पनि स्पष्ट पार्नुभयो। चिकित्साशास्त्र अध्ययन संस्थानका डिन केपी सिंहले पदबाट राजीनामा दिनुभएको छ। प्राध्यापक डाक्टर गोविन्द केसीको अनसनको 20औं दिन आज डिन सिंहले राजीनामा दिनुभएको हो। त्रिभुवन विश्वविद्यालयले वरिष्ठता मिचेर डाक्टर सिंहलाई आइओएमको डिन नियुक्त गरेको भन्दै डाक्टर केसी 20 दिनदेखि अनसनमा बसिरहनु भएको छ। डाक्टर केसीको स्वास्थ्यभन्दा आफ्नो पद ठूलो नभएको भन्दै डाक्टर सिंहले शुक्रबार त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर तीर्थ खनिया सामु राजीनामा दिनुभएको हो। डाक्टर केसीले भने त्रिभुवन विश्वविद्यालयका उपकुलपति खनियाको पनि राजीनामा माग गर्नुभएको छ। यता आवासीय चिकित्सकहरू भने गोविन्द केसीको अनसनलाई समर्थन गर्दै मुलुकभरका सरकारी अस्पतालमा सेवा बन्द गरेका छन्, जसका कारण बिरामी र तिनका आफन्त मर्कामा परेका छन्। सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक विरुद्ध नेकपा एमालेका भातृ संगठनले शुक्रबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। संशोधन विधेयक विरुद्ध एमालेका भातृ संगठन युवा संघ र अनेरा सोभिउको आह्वानमा काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन भएको हो। प्रदर्शनका कारण केही बेर सो क्षेत्रको यातायात अस्तव्यस्त बनेको थियो। सरकारले दर्ता गराएको संविधान संशोधन प्रस्तावले समस्या समाधान नगर्ने भएकाले त्यसलाई फिर्ता नलिएसम्म निरन्तर विरोधमा उत्रिने युवा संघले जनाएको छ।
सरकारको विरुद्धमा राष्ट्रघाती संशोधन प्रस्तावको विरुद्धमा राष्ट्रघाती संशोधन र यो राष्ट्र र राष्ट्रियता बचाउने अभियानमा लागिरहेका छन् र आज हामीले यो मुलुक बचाउनका लागि, यो हाम्रो नेपालको नक्सा, नेपालको रक्षाका लागि नेपाली युवाहरू छन् भनेर हामीले सन्देश दिन खोजिरहेका छौँ। त्यो हिसाब नेपालको रक्षाका लागि, नेपाली जनताको रक्षाका लागि हामीले आन्दोलन थालिरहेका छौँ। यो आन्दोलन हामी नेपाली युवा विद्यार्थी आन्दोलन हामीले राष्ट्रको रक्षाका लागि, नेपाललाई समृद्ध बनाउन।
जापान सरकारले उपलब्ध गराएको 7300 क्विन्टल चामल विगत 6 वर्षदेखि गोदाममा थन्किएको नेपाल खाद्य संस्थानले जनाएको छ। नेपाल खाद्य संस्थानको 42औं वार्षिक उत्सवका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा संस्थानले सो जानकारी दिएको हो। उक्त चामल खान हुने वा नहुने निर्क्योल हुन नसक्दा संस्थानमा थन्किएको हो। कार्यक्रममा आपूर्ति मन्त्री दीपक बोहराले उक्त चामल नास्टमा परीक्षण गरी चामल खान हुने भए बिक्री गर्न र खान नहुने भए नष्ट गर्न निर्देशन दिनुभयो। उहाँले खाद्य संस्थानलाई बलियो बनाएमा सरकार तथा संस्थानको मात्र हित हुने नभई चामलको व्यापारीद्वारा हुने कृत्रिम मूल्य वृद्धि नियन्त्रण तथा उपभोक्तालाई ठग्ने वातावरण बन्न नसक्ने बताउनुभयो। मन्त्री बोहराले अहिलेको युगमा खाद्य संस्थान प्रविधि तथा कम्प्युटर प्रणालीबाट सुसज्जित हुनुपर्नेमा जोड दिँदै हालसम्म कम्प्युटर प्रणाली नहुनु दुःखद भएको बताउनुभयो।
कृषि मन्त्रालय या अर्को हाम्रा चाहिँ के भने यो वैज्ञानिक नाश छ, यस्ताले चाहिँ हामीलाई भन्नु पर्यो कि यो खाने लायक छ भनेर भनेपछि हामी अगाडि बढौँ। होइन भने यसलाई मलाई लाग्छ के भने यो राखेर यसलाई चाहिँ के भने नोक्सान हुनुभन्दा यसलाई चाहिँ गाडिदिनुमै फाइदा हुन्छ जस्तो मलाई लागेको छ। यो कुरा ठिक छ। अब यो सबै कुरा गर्दा गर्दै तपाईँ पछाडि पर्नुहुन्छ। अहिले लगभग लगभग देशभरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ इन्टरनेटको चाहिँ सबै चाहिँ कनेक्टिभिटी छ। यसलाई किन प्रयोग नगर्ने? किन तपाईँले 14, 15, 20 जना, 25 जना चाहिँ के भने चाहिँ कम्प्युटर अपरेटर हायर नगर्ने? किन जिल्ला जिल्लाको रिपोर्ट कसैको लहरमा लाग्यो भने यो ठिक हो र यो ठिक हो होइन भनेर भन्ने आउनु पर्यो रेगुलरली। हरेक मतलब चाहिँ शाखाबाट आउनु पर्यो। यदि त्यो शाखामा अहिले तपाईँहरूकै भनाइअनुसार चाहिँ 400 मान्छेको दरबन्दी हो, 300 मात्रै मान्छे छ भनेपछि 50 जना त्यो राख्नुहोस् न, एउटा कम्पनीलाई दिनुहोस्, जिम्मा दिनुहोस्, ट्रेनिङ गराउनुहोस्, हरेक ठाउँमा चाहिँ कम्प्युटर पुऱ्याउनुहोस्, हरेक ठाउँमा चाहिँ त्यो चाहिँ के भने अपरेटर राख्नुहोस् र त्यो सरुवा गर्ने गरी नराख्नुहोस्। फेरि अपरेटर डोल्पामा भर्ना भयो अनि मन्त्रीलाई समात्यो अनि एक महिना पनि काम नगर्ने, होइन मेरो त बालबच्चा बिरामी छ, अब म त यहाँ काठमाडौँमै बस्नु पर्यो भन्ने काम होइन, स्पष्ट रूपमा त्यही काम गर्ने भनेर यदि गऱ्यौँ भने मलाई लाग्छ टेक्नोलोजीमा जोडिनु पर्यो। अहिले मैले चाहिँ उहाँ हाम्रो जीएम साहबलाई कति 3 महिना 2 महिना भइसक्यो, अब यो चाहिँ तपाईँले गरिहाल्नुहोस् भनेर भनेको अझसम्म नि पार लागेको छ। म एउटा टाइम फ्रेममा काम गर्ने चाहिँ के भने कुरालाई विश्वास गर्ने हुँदाखेरि अब यो हुन्छ हुन्छ ठिक छ गरिहाल्ने, यो भइहाल्ने, यो बनाइहाल्ने, यस्तोतिर म तयार छैन।
खाद्य संस्थानलाई बलियो बनाई समय अनुसार परिवर्तन गर्न संस्थानले कार्ययोजना तथा व्यापार योजना निर्माण गरी अघि बढ्न उहाँले आग्रह गर्नुभयो। कार्यक्रममा संस्थानका उत्कृष्ट कर्मचारीलाई सम्मान पनि गरिएको थियो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।